सम्पूर्णमा नमस्ते, म बसन्त आचार्य सदा चाहिँ आज पनि नयाँ स्टोरी सहित उपस्थित भइसकेको छु। कृपया ध्यान दिएर सुन्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनुहोला। एक दिन के भएछ त भन्दा खरायो र कछुवाको रेस भएछ। यहाँहरूले यो पहिलो स्टोरी धेरैजनाले सुनिसक्नु पनि भएको हुनसक्छ र यसका पछाडिका स्टोरीहरू चाहिँ म आज सुनाउँछु। खरायो र कछुवाको रेसमा खरायो दौडिँदै गइरहेको थियो। बीचमा एउटा चौतारो आइपुगेछ र त्यो चौतारोमा एकछिन म रेस्ट गर्छु भनेर खरायो रेस्ट गर्न लागेछ। तर उता कछुवा भने निरन्तरको मेहनत र प्रयासले हिँडिरहेको थियो आफ्नै गतिमा। र जब खरायो निन्द्राबाट झलास्स बिउजियो, यसो हेर्दाखेरि रेस त कछुवाले जितिसकेको रहेछ। यो स्टोरी धेरैजनाले सुनिसक्नु भएको छ र यसको लेसन भनेको के छ त भन्दा खरायोबाट हामीले सिक्नुपर्ने खरायोको गल्ती जुन थियो, म कछुवालाई जितिहाल्छु हैन, म एकछिन रेस्ट गर्छु भनेर उसले जुन नेग्लिजेन्स गरेर सुतेको थियो, जसको कारण उसले हार बिहोर्नु पर्यो। त्यसै गरी अब यसबाट हामीले के बुझ्नु पर्यो त भन्दा ओभर कन्फिडेन्सले मान्छेलाई हार बिहोर्न बाध्य बनाउँदो रहेछ कहिलेकाहीँ भन्ने कुरा चाहिँ यसबाट हामीले सिकियो। र हामी ओभर कन्फिडेन्स पनि हुनु हुँदैन, त्यो पनि हाम्रो लागि हार्मफुल हुन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट सिकियो। भने कछुवाबाट चाहिँ हामीले के सिक्यौँ त भन्दा मेन भनेको कछुवाबाट सिक्यौँ हामीले। हेर्दा उसले खरायोसँग रेसमा पार्टिसिपेट गर्नु नै सबभन्दा ठुलो कुरा थियो र उसमा यस्तो विश्वास, यस्तो कन्फिडेन्स आयो कि मैले निरन्तर प्रयास गरिरहेँ भने मैले जित्न पनि सक्छु भन्ने कुरा कछुवामा आयो र त्यही निरन्तरको प्रयासले उसलाई सफलता हात दिलायो। यो त थियो पहिलो स्टोरी। अब यो स्टोरी यत्तिकैमा सकिँदैन, अब यसको सेकेन्ड थर्ड पार्टहरू पनि छ, त्यो चाहिँ म सुनाउँछु। जब कछुवाले रेस जित्यो, खरायोलाई त्यो सहन गाह्रो भयो है। त्यसपछि खरायोले प्रस्ताव राख्यो, कछुवा अब पहिलो रेस तिमीले जित्यौ, अब दोस्रो रेस पनि खेलौँ। त्यसपछि कछुवाले हुन्छ भन्यो र फेरि नयाँ रेस सुरु हो। कछुवा र खरायोको नयाँ रेस फेरि सुरु हो। र अब यसपालि भने तपाईँहरूले सहजै अनुमान लगाउन सक्नुहुन्छ, रेस खरायोले नै जित्छ। खरायोले जित्यो। कसरी जित्यो त भन्दा उसले अघिल्लो पटकको गल्तीबाट पाठ सिक्यो। म चौतारोमा सुतेँ, त्यही भएर मैले हारेँ। पहिला सुरुमा उसले गल्ती पत्ता लगायो र त्यसपछि उसले त्यो गल्तीलाई करेक्सन गर्यो, सुधार्यो, जसले गर्दा उसले सफलता हात पार्यो। र अब यसबाट हामीले हाम्रो जीवनमा पनि धेरै गल्तीहरू हुन सक्छन्, जानजानमा अथवा अन्जानमा। तर त्यो गल्ती गरे भनेर दुखी भएर बस्ने होइन, त्यसमै अल्झेर बस्ने होइन कि त्यो गल्तीलाई सुधार्दै अर्को प्रयास जारी राखियो भने अवश्य पनि हामीले जित हासिल गर्न सकिन्छ भन्ने चाहिँ यसको मेन लेसन छ। र दोस्रो रेस सकिसकेपछि यो स्टोरी यत्तिकैमा सकिँदैन, फेरि अर्को एउटा रेसको आयोजना हुन्छ र यो पालि भने रेसको कोट कछुवाले डिजाइन गर्छ र कछुवाले डिजाइन गरेको रेसमा पार्टिसिपेन्ट हुन खरायो राजी हुन्छ। र अब रेस सुरु भयो। कछुवा आफ्नै गतिमा हिँड्न थाल्यो, खरायो दौडिन थाल्यो, दौड्यो दौड्यो दौड्यो, जाँदा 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 बाटोमा एउटा खोला आयो। खोला, अब खोला त खरायोले तर्न सक्ने कुरा भएन। नभइसकेपछि कछुवा निरन्तर मेहनत गर्दै अघि बढ्दै गरिरहेको थियो। कछुवाले खोला तर्यो, खरायो खोला वारी नै रह्यो, कछुवा खोला पारी पुग्यो र रेसको फाइनल डेस्टिनेसनमा पुगेपछि अवश्य पनि कछुवाले जित्यो। र यसबाट हामीले के सिक्न पर्यो त भन्दा कहिलेकाहीँ ओभर कन्फिडेन्स हैन, मैले त जितिहाल्छु, यो काम गर्न सकिहाल्छु, भन्नु पनि आफ्नै लागि घातक बन्न सक्दो रहेछ। जीवनको गोरेटोमा हिँड्दै गर्दा, पाइलाहरू चाल्दै गर्दा बाटोमा अनगिन्ती अप्ठ्यारोहरू आउन सक्छन्। त्यसैले हामीले हाम्रो घमण्ड गर्नु बेकार छ भन्ने कुरा चाहिँ यस स्टोरीको लेसन हो। र तीनवटा रेस सकिसकेपछि दुवैजनाले सल्लाह गरे। खरायोको घमण्ड इगो पनि जिरो भयो र खरायोले प्रस्ताव गर्यो, यसपालि रेस यस्तो किसिमले खेलौँ, जमिनमा म तिमीलाई बोक्छु, पानीमा तिमीले मलाई बोक। कछुवा पनि राजी। त्यसपछि त्यसै गरी जमिनमा खरायोले कछुवालाई बोक्यो। जब खोला तर्ने बेला आयो, खोलामा कछुवाले खरायोलाई बोक्यो। ल भन्नुहोस्, यो पालि रेस कसले जित्यो? अवश्य पनि यो पालि रेस दुवैजनाले जिते। र यो स्टोरी एकदमै महत्त्वपूर्ण छ र यसबाट हामीले बुझ्नुपर्ने कुरा, हाम्रो जीवनमा पनि हामी एक्ला एक्लै हिँड्यौँ भने सबैको गन्तव्य एउटै छ, तर हामी फरक फरक बाटो एक्ला एक्लै प्रयासमा हिँड्यौँ भने सफलता हात नपर्न पनि सक्छ। तर यदि हामी समूहमा मिलेर अघि बढ्यौँ भने, प्रयास राख्यौँ भने अवश्य पनि जित सबैको हुन्छ, सफलता हामी सबैले हात पार्न सक्छौँ भन्ने कुरा चाहिँ यो अन्तिम स्टोरीको मेन लेसन रहेको छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि कहिलेकाहीँ एक्ला एक्लै हिँड्दाखेरि, एक्ला एक्लै पढ्दाखेरि धेरै आइडियाहरू नहुन सक्छ पढ्ने कुराहरूमा। त्यही भएर साथीभाइसँग मिलेर कम्बाइन्ड स्टडी गर्दै अघि बढ्नुभयो भने अवश्य पनि तपाईँहरू सबैको रिजल्ट राम्रो हुनेछ, तपाईँहरू सबै सफल हुन सक्नुहुनेछ। हस् त, आजको स्टोरी यहीँ सकिन्छ। हजुरहरूलाई मेरो यो स्टोरी कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। हस् त, नमस्कार।